ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2078 साल श्रावण 27 गते बुधबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल श्रावण 27 गते बुधबार तदनुसार ईस्वी सन् 2021 अगस्त 11 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चान्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुला अथवा तृतीया तिथि अपराह्न 5:08 रहनेछ। त्यसपछि चतुर्थी तिथि रहनेछ। पूर्व फाल्गुनी नक्षत्र बिहान 10:45 सम्म, त्यसपछि उत्तर फाल्गुनी नक्षत्र रहनेछ। शिवयोग राति 8:36 सम्म, त्यसपछि सिद्धयोग रहनेछ। तैतिलकरण बिहान 5:42 सम्म, त्यसपछि गरकरण अपराह्न 5:08 सम्म, अन्तिममा वाणिज्यकरण रहनेछ। आजको ग्रह गोचर आज सिंह राशिमा चन्द्रमा दिउँसो 4:39 सम्म, त्यसपछि कन्या राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्दादि योगमा स्थिर योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल उत्तर, योगिनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि हुनेछ दिउँसो 4:39 सम्म, त्यसपछि कन्या राशि हुनेछ। आजको सूर्योदय आज काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:32, सूर्यास्त साँझ 6:44 हुनेछ। आजको व्रत चाडपर्वहरूमा आज वराह जयन्तीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु दिउँसो 12:10 देखि दिउँसो 1:49 सम्म नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 7:12 देखि बिहान 8:51 सम्म रहनेछ। कालबार बेला बिहान 8:51 देखि बिहान 10:31 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार वा तातो दुध खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज लाभ बार बेला बिहान 5:33 देखि बिहान 7:12 सम्म रहनेछ। शुभ बार बेला बिहान 10:31 देखि दिउँसो 12:10 सम्म रहनेछ। चरबार बेला दिउँसो 3:28 देखि दिउँसो 5:08 सम्म रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँअनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन सकारात्मक नै देखिन्छ। आज कुनै पनि सामाजिक समारोह वा मनोरञ्जनको क्षेत्रहरूमा सरिक हुन सक्ने दिन हो। तपाईँ कामदार वर्ग, कर्मचारी वर्ग हुनुहुन्छ भने आज शरीर हल्का रहन सक्ने, फुर्ती रहनाले कार्यहरूलाई आज समयमै समापन गर्न सक्ने समय रहेको छ। केही जिम्मेवारी भने बढ्न सक्ने दिन पनि हो। कार्य वातावरणलाई आज सहकर्मीहरूसँग राम्रो वातावरण बनाएर अगाडि बढ्न सक्ने दिन हो भने आज प्रतिफल राम्रो मिल्नाले कार्यप्रतिको लगनशीलता पनि केही बढ्न सक्ने दिन पनि रहेको छ। आज धार्मिक सामाजिक कार्यहरूमा अग्रसर हुने अवसर जुट्नेछ भने व्यवसायी वर्गहरूका लागि आज बलभन्दा बुद्धिको सही सदुपयोगले व्यापारलाई विकसित गराउने योजना बन्न सक्ने दिन पनि रहेको छ। आज कारोबारहरू सहज रूपमा सुसम्पन्न गर्न सक्ने समय हो भने मित्रजनहरूसँगको सम्बन्धमा नजिकपन बढ्न सक्ने समय रहेको छ। आज साँझको समयबाट चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा हिम्मत, साहस, जोस जाँगर बढ्न सक्ने दिन हो र पनि थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्। पारिवारिक वातावरण सकारात्मक नै देखिन्छ भने प्रेम सम्बन्धमा निकटपनको अनुभूति गर्न सक्ने, साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जोस जाँगर कायम रहनेछ भने स्वास्थ्य पक्ष अनुकूल नै बन्नेछ। समग्रमा तपाईँका लागि दिन राम्रो नै छ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी। ओम मातृका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आज तपाईको साझेदारी काम कार्यको क्षेत्र वा व्यक्तिगत कार्यहरूमा सुधारोन्मुख समय रहेको छ। गरेका काम कार्यहरूमा सुधार हुँदै जान सक्ने, प्रतिफल मिल्न सक्ने दिन हो भने आज शारीरिक थकान केही मेट्न सक्ने समय पनि रहेको छ। मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय हो। मेहनत गर्दा तपाईको मेहनत खेर जाँदैन। आज विश्वास दिलाउनेहरूबाट भने थोरै धोका पनि हुन सक्छ, त्यो कुरामा सजग रहनुहोस्। आज तपाईले आफ्नो लगनशीलतामा ध्यान दिनुपर्नेछ भने आज काम कार्यमा सानातिना समस्याहरू आइपर्न सक्छन्। धैर्य भएर बढ्नुहोला। व्यापार कार्य दुवैमा आफू सानो भएर कार्य वातावरणलाई अनुकूल बनाएर अगाडि बढ्नु राम्रो हुनेछ। आज साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि दिन सकारात्मक बन्दै जान सक्ने, काम कार्यको क्षेत्रमा सुधार आउन सक्ने, केही शुभ सङ्केतहरू प्राप्त गर्न सक्ने, व्यावसायिक पक्षमा पनि गरेको लगानीबाट प्रतिफल मिल्दै जान सक्ने, इन्कममा सुधार हुँदै जान सक्ने समय रहेको छ भने पारिवारिक साथ सहयोग प्राप्त हुन सक्ने समय रहेको छ र प्रेम र वैवाहिक सम्बन्धमा पनि प्रेमीबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय हो भने स्वास्थ्य जीवनमा सुधार आउनेछ। विद्यार्थी वर्गहरूका लागि पनि अध्ययनमा क्रमशः सुधार हुँदै जान सक्ने, क्रिएटिभ क्षेत्रतिर मन जान सक्ने समय रहेको छ। समग्रमा तपाईका लागि दिन मध्यम फलदायी रहन्छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आज तपाईको दिन सकारात्मक हो। तपाईको मेहनत परिश्रमले दाम नाम प्रतिष्ठा प्राप्त गर्न सक्ने समय छ। कर्मचारी, कामदार, श्रमिक वर्गहरूका लागि आज कार्यको प्रतिफल प्राप्त हुन सक्ने, मन केही उत्साहित रहन सक्ने दिन पनि हो भने तपाईको मेहनतले काम कार्यहरू सम्पादन हुन सक्ने समय छ। आज शुभचिन्तकहरूबाट सल्लाह सुझाव शिरोधार्य गरेर अगाडि बढ्नु राम्रो हुनेछ र शुभचिन्तकहरूको सल्लाह सुझावलाई व्यवस्था गर्नुहुन्छ भने चाहिँ केही घाटाको सामना गर्नुपर्ने अवस्था पनि सृजना हुन सक्छ। कृषि पशुधनको क्षेत्रमा सकारात्मक नै देखिन्छ भने सामाजिक जीवनहरूमा सकारात्मक बन्नेछ। वैदेशिक क्षेत्रका काम कार्यहरू सकारात्मक गतिमा अगाडि बढ्नेछन्। आज व्यवसायी वर्गहरूका लागि आर्थिक सुधारको महसुस गर्न सक्ने समय छ। बढ्दो माग अनुसार वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक हो। साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा मन केही विचलित रहन सक्छ। आज चन्द्रमामा भेद रहेको हुँदा तपाईले आध्यात्मिक विश्वासका साथ अगाडि बढ्नु राम्रो हुनेछ। आध्यात्मिक आस्थामा केही कमीपन आउन सक्ने दिन पनि हो भने आज पारिवारिक जीवनमा साँझको समय केही मतभेदको भावना सिर्जना हुन सक्छ। प्रेम र वैवाहिक सम्बन्धमा आज मनमुटावहरू सिर्जना हुन सक्छ। विद्यार्थी वर्गका लागि आलसीपन बढ्दै जान सक्ने समय हो भने स्वास्थ्यमा क्रमशः ध्यान दिनुपर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक भगवान। ओम विनायकाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आज प्रशंसनीय कामले केही हौसला प्राप्त गर्न सक्ने समय रहेको छ। आर्थिक धन सङ्ग्रहको अवसर जुट्न सक्ने समय हो। आज कर्मचारी वर्गहरूका लागि तपाईले सुरु गरेका काम कार्यहरूमा ध्यान दिन सके ती कार्यहरू समापन गर्न सक्ने दिन समेत बन्नेछ। काम कार्यलाई लिएर ठिक समयमा सही निर्णय लिन सकिने दिन हो। आज शुभचिन्तकहरूबाट सल्लाह सुझाव प्राप्त गर्न सक्ने, तपाईको सकारात्मक सोचले सकारात्मक बाटोमा अगाडि बढ्न सक्ने समय पनि रहेको छ। तपाईको काम कार्यको पक्षमा आज सफलताका लागि आफ्नो आफन्तहरूको साथ लिएर अगाडि बढ्नु राम्रो हुनेछ भने सामाजिक कार्यहरूमा मान सम्मान बढ्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि गुमेको धन उठाउन सक्ने समय छ। आज साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था भए तापनि तपाईका लागि दिन भने सकारात्मक बन्ने, हिम्मत, साहस, जोस, जाँगर, पराक्रम बढ्न सक्ने, व्यापार व्यवसायको पक्षबाट अझ राम्रो प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने समय छ भने थोरै रिस आवेगहरूलाई भने तपाईले कन्ट्रोल गर्नुपर्ने समय छ। पारिवारिक जीवनमा सकारात्मक भावनाको विकास हुन सक्ने समय हो। आज प्रेम र वैवाहिक सम्बन्धमा पनि आज एक अर्काले भावनाहरूलाई बुझ्न सक्ने समय रहेको छ। आज तपाईको सन्तानसँग समय बिताउनु राम्रो हुनेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा क्रमशः सुधार हुँदै जान सक्ने समय हो भने स्वास्थ्य पक्ष तपाईको सकारात्मक नै देखिन्छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चन्द्रघण्टा देवी, ओम चन्द्रघण्टाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आज तपाईले धेरै भाग्यमा निर्भर हुनुभन्दा कर्मको क्षेत्रमा विश्वास गरेर अगाडि बढ्नु राम्रो हुनेछ। दिन खराब होइन, तर तपाईले थोरै सजगपन अपनाउनु पर्ने दिन हो। आज तपाईको अवसरहरूको खोजी गर्न सक्ने समय रहेको छ। तात्कालिक फाइदा मध्यम रहन सक्छ। आवेगहरूलाई कन्ट्रोल गर्नुपर्नेछ। आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा अग्रसर हुनुपर्ने दिन हो भने आज मेहनत अनुसारको उपलब्धि हासिल गर्न सक्ने समय भने रहेको छ। आज कार्य वातावरणलाई राम्रो बनाउने कोसिस गर्नुहोस्। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि सहकर्मीहरूबाट हौसला प्राप्त गर्न सक्ने दिन पनि हो भने आर्थिक पक्ष, आय आम्दानी पक्ष राम्रो नै हुन सक्ने समय रहेको छ। आज साँझको समयबाट चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा बोलीमा प्रभाव बढ्न सक्ने, बिग्रिएको कार्यहरूलाई सुधार गर्दै बढ्न सक्ने, व्यापार व्यवसायको पक्षबाट आय आम्दानीलाई अझ सुदृढ गर्दै बढ्न सक्ने समय रहेको छ। नयाँ परियोजनाहरू बन्न सक्छन्। पारिवारिक साथ सहयोग तपाईँको काम कार्यको क्षेत्रमा तपाईँको सोचमा बन्न सक्ने समय छ भने प्रेम र वैवाहिक सम्बन्धमा आज केही मनोरञ्जन पनि हुन सक्छ। साँझको समय केही मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ भने तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने अध्ययनमा सकारात्मक नै देखिन्छ। स्वास्थ्य पक्षमा पनि आज तपाईँको स्वस्थ खानपिनले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल रहन सक्ने दिन हो। समग्रमा दिन राम्रो नै छ। शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक भगवान, ओम विनायकाय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने महानुभावहरूका लागि आज तपाईँले आँटेका कामहरू सबै पुरा नहुन सक्छन्, पूर्ण सन्तुष्टि पनि नमिल्न सक्छ र पनि आकस्मिक रूपमा कतैबाट केही धन लाभ हुन सक्ने समय पनि रहेको छ। आज प्रतिफल सामान्य रहे तापनि भोलिका लागि राम्रो जग बसाउन सक्ने समय हो। आज तपाईँको कार्य वातावरणलाई तपाईँले अनुकूल बनाउने चेष्टा गर्दै बढ्नुहुनेछ भने आज सहकर्मीहरूबाट सामान्य रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। कार्य दृष्टिले केही दिगो योजनाहरूको केही शुभ सङ्केत, केही शुभ सूचनाहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज तपाईँको निराशापनलाई तपाईँले त्यागेर अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि व्यावसायिक यात्राहरू केही सफल नै बन्न सक्ने दिन हो। वस्तुहरू खरिद बिक्री गर्नका लागि उपयुक्त दिन बन्नेछ। तपाईँले हिसाबको गडबडीमा भने विशेष ध्यान दिनुपर्नेछ। आर्थिक अनावश्यक खर्चहरूबाट सामान्य जोगिनु। साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको मनमा एक सकारात्मक भावनाको विकास हुन सक्ने, केही राम्रा योजनाहरू बन्न सक्ने, पारिवारिक रूपमा काम कार्यका लागि केही हौसला मिल्न सक्ने, साथ सहयोग सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय छ। प्रेम र वैवाहिक सम्बन्धबाट पनि आज राम्रो नै देखिन्छ। सहयोगी भावना वृद्धि हुनेछ भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा क्रमशः सुधार हुन सक्ने, स्वास्थ्यमा भएका तपाईँका समस्याहरू क्रमशः सुधार हुँदै जान सक्ने समय हो। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्रीवास्तव भगवान, ओम श्रीवास्तवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूका लागि आज तपाईँको धार्मिक सांस्कृतिक कार्यहरूमा अभिरुचिपन बढ्न सक्ने समय छ। आज मनले चिताए अनुसारका केही कार्यहरू पुरा गर्न सक्ने दिन हो। कर्मचारी कामदार वर्गहरूका लागि आज आँटेका कामले सफलता प्राप्त गर्न सक्ने दिन छ। आज काम कार्य लिएर नयाँ नयाँ परियोजनाहरू बन्न सक्ने दिन हो भने आज तपाईँको प्रयासले थोरै समयमा कार्यहरू सम्पादन हुन सक्ने समय रहेको छ। सहकर्मीहरूबाट पनि साथ सहयोग मिल्न सक्छ। कृषि पशुपालनको क्षेत्रमा हुनेहरूका लागि केही लाभ मिल्न सक्ने दिन हो भने आज व्यवसायी वर्गहरूका लागि लगानीको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईको आय इन्कममा केही वृद्धि हुन सक्ने समय पनि रहेको छ। आज चन्द्रमामा भेद रहेको हुँदाखेरि तपाईको स्वास्थ्य पक्षमा र आर्थिक खर्चमा भने सामान्य ध्यान दिनुपर्नेछ। आज साँझको समयबाट चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा पारिवारिक जीवनमा केही मनमुटावको भावना सिर्जना हुन सक्छन्। प्रेम र वैवाहिक सम्बन्धमा असमझदारीपन बढ्न सक्ने, केही दूरी बढ्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूको लागि तपाईले ऋण लेनदेनको कुरामा विशेष ध्यान दिनुपर्नेछ। साँझको समयपछि महत्त्वपूर्ण निर्णय गर्ने कुरामा ध्यान दिनुहोला। आज विद्यार्थी वर्गहरूको लागि पनि तपाई आफैमा केही आलसीपन बढ्दै जान सक्ने, पढाइमा मन नजान सक्ने दिन हो। स्वास्थ्यमा विशेष ख्याल गर्नुपर्नेछ। स्वास्थ्य, खानपिन, आहार विहारमा तपाईले ध्यान दिएर बढ्नुहोला। समग्रमा दिन मध्यम नै देखिन्छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता, ओम गङ्गाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि कार्य वातावरण आज अनुकूल रहन सक्ने समय हो। सानो प्रयासले पनि प्रतिफल प्राप्त गर्न सक्ने समय छ। केही शुभ सूचनाहरू प्राप्त गर्न सक्ने दिन हो भने आज तपाईको योजनाहरूलाई साकार पार्न सक्ने समय छ। कार्य सफलताले मन केही खुसी बनाउन सक्ने दिन हो। दिगो अवसरहरूलाई पहिल्याउन सके फाइदा पुग्नेछ। अवसरहरूको सही पहिचान गर्ने कुरामा ध्यान दिनुहोस्। कार्य सिलसिलामा केही राम्रा व्यक्तिहरूसँगको सङ्गत बढ्न सक्ने समय रहेको छ। तपाईँ आफैबाट पनि कामहरू केही राम्रो उदाहरणीय कामहरू बन्न सक्ने दिन हो। आज राजनीति क्षेत्र राम्रो रहनेछ। सामाजिक जीवनका कार्यहरू सफलताको गतिमा अगाडि बढ्नेछन्। कृषि चौपाया दोपायाको क्षेत्रबाट पनि लाभ उठाउन सक्ने दिन हो। कार्यहरूलाई समयमै समापन गर्न सक्ने समय छ भने आज व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्दा केही फाइदा नै पुग्न सक्ने दिन हो। दैनिकी आय इन्कममा सुधार आउनेछ। विश्वासयोग्य व्यक्तिबाट सल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन हो। साँझको समयबाट चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा पनि तपाईका लागि काम कार्य व्यावसायिक दृष्टिले सकारात्मक नै बन्नेछ। र पनि आज चन्द्रमामा भेद रहेको हुँदा तपाईको पारिवारिक जीवनमा भने केही सोचे अनुसारको साथ सहयोगमा कमी हुने हो कि त्यो कुरामा ध्यान दिनुहोस्। प्रेम र वैवाहिक सम्बन्ध भने राम्रो नै देखिन्छ। साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। विद्यार्थी वर्गका लागि अध्ययनमा सुधार, स्वास्थ्य पक्ष अनुकूल नै देखिन्छ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा, ओम नवदुर्गाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आज मनमा सकारात्मक भावनाहरूको विकास हुन सक्ने, राम्रा परियोजनाहरू बन्न सक्ने दिन हो। आज कर्मचारी कामदार वर्गहरूका लागि केही राम्रो उन्नतिप्रद पथमा अग्रसर हुन सक्ने समय छ। बुद्धि विवेकको सही सदुपयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने समय छ। आज तपाईको धैर्यताको प्रतिफल मिल्दै अगाडि बढ्न सक्ने समय हो। धार्मिक कार्यहरूले प्रशंसा दिलाउन सक्ने समय छ। तपाईको प्रयासले सबैको भलो हुने कामहरू बन्न सक्छ। आजको दिनमा सेवामूलक काम कार्यको क्षेत्रबाट मन खुसी रहन सक्ने दिन हो। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि तपाईको व्यावसायिक आम्दानी राम्रो हुन सक्ने समय छ। सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने दिन सकारात्मक नै बन्नेछ। आध्यात्मिक आस्था बढ्न सक्ने दिन हो। आज साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईको कार्ययोजना अझ राम्रो बन्दै जान सक्ने, व्यावसायिक पक्षमा तपाईको केही नयाँ योजनाहरू बन्न सक्ने समय छ भने गरेको लगानीबाट प्रतिफल प्राप्त गर्न सक्ने समय छ। पारिवारिक साथ सहयोग सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय छ। अग्रज व्यक्तित्वको कुरा सुन्नु राम्रो हुनेछ। आज प्रेम र वैवाहिक सम्बन्धबाट कार्य व्यवहारको प्रशंसा हुन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि पढाइमा लगनशीलतापन बढ्न सक्ने समय छ। आज स्वास्थ्य पक्ष तपाईको अनुकूल रहनेछ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण, ओम लक्ष्मीनारायणाभ्याम नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज तपाईको दिन मध्यम देखिन्छ। तपाईले वाद विवाद झै झगडा यी क्षेत्रबाट टाढा रहेर आफ्नो योजना आफ्नो कार्यहरूलाई अगाडि बढाउँदा केही प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आज सामान्य आलसीपन बढ्न सक्ने दिन हो। सोचे अनुसार काम कार्यहरू सबै पुरा हुन्छन् नै भन्ने चाहिँ होइन, र पनि तपाईँ परिश्रम खर्चिनुहुन्छ, मेहनत गर्नुहुन्छ भने आज प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आकस्मिक रूपमा कतैबाट केही धन लाभ हुन सक्ने समय हो, तर आर्थिक खर्चमा भने तपाईँले ध्यान दिनुपर्ने समय रहेको छ। दोहोर्याएर गरेका काम कार्यहरूमा सफलता प्राप्त गर्न सक्ने समय हो। आज व्यवसायी वर्गहरूका लागि तपाईँ कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने सामान्य यात्रामा भने ध्यान दिनुहोला। आज नयाँ परियोजना र नयाँ वस्तुमा लगानी गर्नका लागि दिउँसोको समय त्यति राम्रो छैन। कुनै पनि अप्रिय खबरले मनलाई थोरै खल्लो पनि बनाउन सक्छ। आजको दिनमा त्यो कुरामा सजग रहनुहोस्। तर साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको काम कार्य र व्यावसायिक कुरामा भएका कुनै पनि समस्या र विवादहरू हटेर जान सक्ने, सुधार हुन सक्ने, गरेको लगानीहरूबाट प्रतिफल मिल्दै जान सक्ने, सकारात्मक भावनाको विकास हुँदै जान सक्ने समय रहेको छ। क्रमशः सुधार हुँदै जान सक्ने दिन हो र पारिवारिक सम्बन्धमा पनि सुधार, तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा पनि सुधार आउन सक्ने समय छ। पढाइमा लगनशीलतापन बढ्नेछ र स्वास्थ्य पक्षमा पनि सुधार हुँदै जान सक्ने समय हो। शुभ अङ्क 8, शुभ रङ ध्वासी, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान। ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
आज कुम्भ राशि हुने महानुभावहरूका लागि दिनचर्या केही रमाइलो र आनन्दमा बिताउन सक्ने समय छ। आज कर्मचारी कामदार वर्गहरूका लागि काम कार्यमा सहज वातावरणमा अगाडि बढाउन सक्ने समय रहेको छ। आज समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्न सक्ने दिन हो। कार्यभारमा केही सहजपनको महसुस गर्न सक्ने समय रहेको छ। गरेको कामहरूबाट पनि प्रतिफल प्राप्त गर्न सक्ने समय हो। काम कार्यको क्षेत्रमा सहकर्मी सहयोगीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय छ। तपाईँका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन हो। आज केही प्रशंसनीय कामहरू पनि बन्न सक्छ। व्यवसायी वर्गहरूका लागि लगानीबाट मुनाफा प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँका लागि दिन समग्रमा राम्रो हो र पनि साँझको समयबाट चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको काम कार्यको क्षेत्रमा केही समस्याहरू आइपर्न सक्छ। व्यापार व्यवसायको क्षेत्रमा कारोबारमा विशेष ध्यान दिनुपर्नेछ। कुनै पनि सामान्य गडबडीले दुःख पनि हुन सक्छ, त्यो कुरामा सजग रहनुहोस्। प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा मनमुटावको भावनाहरू आइपर्न सक्छ, अविश्वासको भावनाहरू सिर्जना हुन सक्छ र पारिवारिक साथ सहयोगमा कमीको महसुस गर्न सक्ने समय छ। आलसीपन क्रमशः बढ्दै जान सक्ने समय हो, त्यो कुरामा सजग रहनुहोस्। विद्यार्थी वर्गहरूले पनि आज साँझको समयबाट अलि बढी कोसिस गर्नुपर्नेछ, किनभने आफैमा आलसीपन बढ्न सक्ने समय हो। स्वास्थ्यमा विशेष खानपिन आहार विहारहरूमा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी, ओम कालिका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन सकारात्मक हो। गर्दै गरेको काम कार्यको अरूबाट प्रशंसा हुन सक्ने समय छ। राजनीति क्षेत्रमा हुनुहुन्छ भने आज उच्च मूल्याङ्कन हुन सक्ने समय हो। सामाजिक जिम्मेवारीहरूलाई वहन गर्न सक्ने, केही प्रशंसा प्राप्त गर्न सक्ने समय छ। आज कर्मचारी कामदार वर्गहरूका लागि कार्यप्रतिको अभिरुचिपन बढ्नेछ। आज तपाईँ कुनै पनि प्रतिस्पर्धाको होडबाजीमा सामेल हुँदै हुनुहुन्छ भने आज केही सफलताको सूचना प्राप्त गर्न सक्ने समय छ। अवसरहरूमा अग्रसर हुन सक्ने दिन हो। शत्रु पक्षलाई पराजित गरेर बढ्न सक्ने समय छ भने आज असल मित्रजनहरूसँग केही नजिकपन बढ्न सक्ने समय पनि हो। वैदेशिक क्षेत्रका काम कार्यहरू राम्रो गतिमा अगाडि बढ्नेछन् भने व्यवसायी वर्गहरूका लागि आज व्यापारमा सुधार आउन सक्ने समय छ। लगानीका लागि दिन राम्रो हो भने कार्य व्यावसायिक दृष्टिले छोटो यात्राहरू पनि सम्पन्न हुन सक्छ। आज आर्थिक केही लाभ मिल्न सक्ने समय हो र पनि आज साँझको समयपछि भने भोग विलासका कुरामा तपाईँको मन जान सक्ने हुँदा सामान्य खर्च बढ्न सक्छ। खर्चमा तपाईँले कन्ट्रोल गर्नुपर्नेछ। भोग विलासका कुरामा धेरै समय व्यतीत गर्नु त्यति राम्रो हुँदैन। पारिवारिक जीवनका दृष्टिले भने तपाईँका लागि दिन सकारात्मक नै देखिन्छ। पारिवारिक सम्बन्धमा नजिकपन बढ्न सक्ने समय हो। प्रेम सम्बन्धका लागि आज केही मनोरञ्जनको क्षेत्रमा सहभागी हुन सक्ने समय छ भने आज अध्ययन पक्षमा सुधार र स्वास्थ्यमा पनि राम्रो नै देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव, ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, चन्द्रमाको गोचर र भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। दैनिक राशिफल दैनिक जीवनको आकलन हो, सबै कुरा मिल्छ नै भन्ने होइन। आकलन अनुसार तपाईँले योजना बनाएर अगाडि बढ्नुहुन्छ भने दिन राम्रो बन्नेछ। तपाईँको आजको दिन शुभ रहोस्।